नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। गृहमन्त्री सुदन गुरुङलाई बर्खास्त र पक्राउ गर्न माग गर्दै जेनजी मुभमेन्टले पठायो प्रहरीमा निवेदन। गृहमन्त्रीले राजीनामा दिँदा राम्रो हुन्छ, हर्क साम्पाङ। अडियो प्रकरण सप्तरीका एसपीमाथि छानबिन गर्न समिति गठन। बसको ठक्करबाट मोटरसाइकल चालकको मृत्यु। जाजरकोट आगलागी उपचारत एक महिलाको काठमाडौँमा मृत्यु। दाईको बिहे भाइको चक्कु प्रहार गरी हत्या। घटना यस्तो रहेको छ। ग्यास लिक भई आगलागी हुँदा घाइते महिलाको निधन। 24 घण्टामा ट्राफिक प्रहरीद्वारा 3000 बढीलाई कारवाही। वीरगञ्ज नाकामा लागु औषधसहित 4 जना भारतीय प्रहरीको फन्दामा। डाक्टर मनमोहन सिंहलाई जस्तै अर्थमन्त्री वाग्लेलाई सुनौलो अवसर। पेट्रोलियम पदार्थमा लगाइएको अनावश्यक कर हटाउन सरकारसँग प्रभु शाहको माग। र उदयपुरमा राति बस र मोटरसाइकल ठोकिँदा 28 वर्षीय युवकको मृत्यु। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, ग्यास सिलिन्डर लिक भई आग लागि हुँदा गम्भीर घाइते भएकी जाजरकोट नलगाड 2 छेपका निवासी 42 वर्षीय माया जोशीको उपचारको क्रममा काठमाडौँमा निधन भएको छ। घाइते भएका 3 जनाको नेपाली सेनाको हेलिकप्टरबाट उद्धार गरिएको छ। गत चैत 29 गते खाना पकाउने ग्यास लिक भई आगलागी हुँदा नलगाड नगरपालिका 2 छेप्काका माया जोशी, रूपा जोशी र रमेश गौतम गम्भीर घाइते भएका थिए। जाजरकोटमा उपचार सम्भव नभएपछि उनीहरूलाई नेपाली सेनाको हेलिकप्टरबाट नेपालगञ्ज लगिएको थियो। नेपालगञ्जमा पनि उपचार हुन नसकेपछि काठमाडौँको किर्तिपुरमा रहेको वर्ण अस्पतालमा पुर्याइएको थियो। उपचारको क्रममा रहेकी उनको मङ्गलबार बिहान निधन भएको उनका पति ठालु प्रसाद जोशीले जानकारी दिनुभएको छ। घाइते अन्य 2 जनाको भने उपचार भइरहेको छ। त्यस्तै दर्शकबिन, गृहमन्त्री सुदन गुरुङमाथि लागेका आरोपहरूको निष्पक्ष अनुसन्धानका लागि उनलाई तत्काल पदबाट बर्खास्त गरी पक्राउ गर्न माग गर्दै जेनजी मुभमेन्ट नेपालले प्रहरी प्रधान कार्यालयमा निवेदन पठाएको छ। मुभमेन्टका प्रवक्ता विजय शाहले आइतबार प्रहरी महानिरीक्षकलाई सम्बोधन गर्दै उक्त औपचारिक अनलाइन मार्फत पठाइएको जानकारी दिनुभएको हो। निवेदनमा गृहमन्त्री गुरुङ पदमा बहाल रहँदा आफू विरुद्धको छानबिन प्रक्रियालाई प्रभावित पार्न सक्ने र यो स्वार्थको बाजी नै विषय हुने उल्लेख गरिएको छ। प्रवक्ता शाहले मन्त्रीको ओहदामा रहेर आफ्नै विरुद्धको अनुसन्धान हुन नसक्ने भएकाले यो प्राकृतिक न्यायको सिद्धान्त र नेपालको प्रचलित कानुन विपरीत भएको बताइएको छ। मन्त्री पदमै रहँदा प्रमाणहरू नष्ट हुन सक्ने र न्यायमा अवरोध पुग्न सक्ने देखिएकाले उनलाई तत्काल हिरासतमा राखेर अनुसन्धान गर्नुपर्ने माग गरिएको छ। जेनजी मुभमेन्टले मन्त्री गुरुङमाथि राजनीतिक आधारमा पनि आरोप लगाएको छ। पानी वितरणको नाममा स्वयंसेवकहरूको भूमिका निर्वाह गर्ने बहानामा जेनजी आन्दोलन नै हाइज्याक गरेको, आन्दोलनलाई हिंसात्मक बनाइएको र व्यक्तिगत धन आर्जन तथा पद प्राप्तिका लागि बिचौलियाहरूसँग साँठगाँठ गरेको मुभमेन्टको दावी रहेको छ। यस्तो कार्यले 76 जना शहीदहरूको बलिदान र आन्दोलनकारीहरूको अपमान भएको निवेदनमा उल्लेख गरिएको छ। मुभमेन्टले गृहमन्त्रीलाई तत्काल बर्खास्त गर्न सिफारिस गर्नुपर्ने, उनलाई पक्राउ गरी हिरासतमा राख्नुपर्ने, दबावमुक्त र समयबद्ध अनुसन्धान गर्नुपर्ने तथा अनुसन्धान प्रतिवेदन सार्वजनिक गर्नुपर्ने मुख्य चार बुँदे माग गरेको छ। प्रहरी ऐन 2012 र मुलुकी फौजदारी कार्यविधि संहिता 2074 बमोजिम तत्काल कारवाही प्रक्रिया अघि बढाउन प्रवक्ता विजय शाहले प्रहरी प्रशासनसँग आग्रह गरेका छन्। प्रहरीले भने यसबारेमा केही बताएको छैन। त्यस्तै दर्शकबिन, जिल्ला प्रहरी कार्यालय सप्तरीका प्रमुख तथा प्रहरी उपरीक्षक एसपी गौतम केसीमाथि छानबिन गर्न समिति गठन गरिएको छ। मध्य प्रदेश प्रहरी कार्यालयले एसपी केसीमाथि छानबिन गर्न एसपीहरूको नेतृत्वमा समिति बनाएको हो। नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता तथा डीआईजी प्रहरी नायक महानिरीक्षक अनि अभिनारायण काफ्लेका अनुसार एसपी कमल थापाको नेतृत्वमा समिति गठन गरिएको हो। उक्त समितिले काम समेत सुरु गरेको छ। समितिले एसपीमाथि सोधपुछ सुरु गरेको छ। एसपी केसी र एक व्यक्ति बीचको फोन संवादको रेकर्ड बाहिरिएको थियो, जहाँ ती व्यक्तिले प्रहरीले उजुरी लिन नमानेकोदेखि उजुरी दिनका लागि प्रहरी कार्यालयभित्रै सहजीकरण गर्नुपर्नेमा नगरिएको गुनासो गरेको सुनिन्छ। यही विषयमा छानबिन गर्न समिति गठन गरिएको हो। त्यस्तै दर्शकबिन, आम जनता पार्टी आजपाका अध्यक्ष पूर्व मन्त्री प्रभु शाहले पेट्रोलियम पदार्थमा सरकारले लगाउँदै आएको अनावश्यक करहरू हट्याउन माग गरेका छन्। सरकारले ल्याउँदै गरेको अनावश्यक कर हटाए उपभोक्ताले सहज र कम मूल्यमै पेट्रोलियम पदार्थ पाउन सक्ने उनको भनाइरहेको छ। काठमाडौँको कोटेश्वर स्थित आजपा केन्द्रीय कार्यालयमा आज सञ्चारकर्मीसँग कुरा गर्दै आजपा अध्यक्ष शाहले प्रति लिटर पेट्रोल 149 रुपियाँमा किनेर 219 रुपियाँमा बेच्नुले सर्वसाधारण महँगीको मारमा परेको बताउनु भएको छ। अन्तर्राष्ट्रिय बजार बमोजिम आइसिओबाट प्राप्त औसत करमुक्त मूल्य 149 रुपियाँ 17 पैसामा 1 लिटर पेट्रोल किनेर सरकारले उपभोक्तालाई 219 रुपियाँमा बेचिएको छ। यसमा विभिन्न नाममा कर, सेवा शुल्क लगायतका समावेश गरेर 219 रुपियाँमा किन्न बेच्नु पर्यो। यो अनावश्यक कर सरकारले हटायो भने उपभोक्ताले सजिलै र सहज रूपमा सस्तोमै पेट्रोल पाउन सक्छ, आजपा अध्यक्ष शाहले भनेका छन्। नेपाल आयल निगमले 149 रुपियाँमा किनेको 1 लिटर पेट्रोलमा सरकारी भन्सार तथा ज्ञापनपत्र शुल्क कर, सडक मर्मत सम्भार शुल्क, प्रदूषण शुल्क, पूर्वाधार कर, हरित कर, मूल्य अभिवृद्धि कर, मूल्य स्थिरीकरण कोष शुल्क गरी 51 रुपियाँ 51 पैसा र निगमको प्रशासनिक एक बिक्री खर्च, बिमा खर्च, अन्य खर्च गरेर 2 रुपियाँ 27 पैसा खरिद मूल्यमा जोडेको छ। यस्तै निगमले ढुवानी भाडा खर्च, पेट्रोलियम विक्रेताको खर्च एन्ड मुनाफा समेत विभिन्न शुल्क र करहरू जोडेर 219 रुपियाँमा बेचेको छ। त्यस्तै दर्शकबिन, श्रमशक्ति पार्टीका अध्यक्ष हर्कराज राई साम्पाङले गृहमन्त्री सुदन गुरुङलाई राजीनामा दिन सुझाव दिएका छन्। मङ्गलबार सिंहदरबारमा सञ्चारकर्मीसँग कुराकानी गर्दै उनले हप्तामा 2-3 पटकसम्म नयाँ नयाँ कुरा आइरहेकाले राजीनामा दिए राम्रो हुने सुझाव दिएका हुन्। उहाँको जहिल्यै नयाँ नयाँ सुनिरहन्छ, त्यस्तो नहुँदा राम्रो हुन्थ्यो। हातमा 2-3 पटक सुनिरहन्छ, घरि के घरि के भनेर उनले सुझाव दिँदै भने। त्यसैले गर्दा उहाँले मार्ग प्रशस्त गरिदिँदा राम्रो हुन्थ्यो भन्ने सुझाव म दिन्छु। बाँकी अपडेट अर्को भिडियोमा।